मेरो नेपाल, मेरो नेपाल मलाई लाग्छ प्यारो। Hello, good morning, welcome to my vlog. आज म काठमाडौँतिर छु है। गुड मर्निङ सबैजनालाई। काठमाडौँतिर छु म। काठमाडौँको केही समयको लागि, केही दिनको लागि भनौँ न, यतै बस्छु होला है। बस्दाखेरि यस्तो भिडियो बनाउनु लाएर बनाउनु लाग्यो है। यो ठाउँलाई के भन्दो रहेछ भने भण्डारी पाटी, भण्डारी पाटीतिर छु है। यो ट्याक्क भण्डारी पाटी, उता भैँसेपाटी हो कि के भन्दो रहेछ समथिङ हो, त्यो डाँडा उतापट्टितिर भैँसेपाटी भन्दो रहेछ। यसलाई बुकमती, बुकमती भन्दो रहेछ यसलाई है गाइस। काठमाडौँको एरिया सबैजना सन्चै हुनुहुन्छ होला नि। धेरै पछि मैले यसो भ्लग अपडेट गर्दैछु है गाइस। सबैले अन्तिमसम्म हेरिदिनु है। काठमाडौँतिर यसो घुम्नु आएको है गाइस, केही दिनको लागि। यो के हो? लुनिबा सेकेन्डरी स्कुल होला सायद। यो चाहिँ हो, उहाँ रहेछ फेरि के हो त्यो थाहा भएन। फर्स्ट टाइम आएको। नेपालको झन्डा राम्रो रहेछ। नेपालको झन्डा देख्दा बित्तिकै एकदम गर्व महसुस हुन्छ है गाइस। त्यही भएर छोटो भिडियो बनाउनु लाग्यो। ए दामीको रिसोर्ट अथवा रिसोर्ट होला समथिङ, रिसोर्ट चाहिँ हेर्नु क्या आनन्द। यो रुखमै रुखमै रिसोर्ट घर दामी है। गर्मीमा क्या आनन्द, यस्तोमा बसेर खानै छुट्टै बेग्लै हुन्छ है गाइस, होइन कि कसो हो? लुनिबा स्कुल काठमाडौँ एरियामा घुम्दैछु है म। यता बुकमती, बुकमती होला सायद है एरिया, काठमाडौँको एरिया हो। घरहरू नि एकदम राम्रो के, घरको ढोकाको पुट्टै मन पर्यो मलाई काठमाडौँ आएछ। यो भण्डारी पाटी रे। पोखरामा हाम्रो भण्डारी डहर थियो भने यहाँ भण्डारी पाटी रे। अब भण्डारी जातको धेरै भएर त होला यो भण्डारी पाटी रे गाइस। यो भण्डारी, यो ठाउँको नाम भण्डारी पाटी। पोखरामा हाम्रो भण्डारी डहर थियो, भण्डारी भण्डारी धेरै भएको भएर यहाँ भण्डारी पाटी रे। वा कति ठुलो गाई गाइस, गाई बाजेले यस्तरी दुःख गर्नुभयो, गाईको पछि लाग्नुभएको छ, काम गर्नै पर्यो गाई। यहाँ भण्डारी पाटीबाट उहाँको ठाउँ चाहिँ थाहा भएन, अब मलाई चाहिँ त्यति राम्रो ठाउँ थाहा भएन। यो के हो, यो कुन ठाउँ हो भन्ने कुरा है। तरकारी आलुहरू पनि दामी हुँदो रहेछ यहाँ। आलु आलु है, आलु खेतीहरू तरकारीहरू पनि दामी हुँदो रहेछ है। तलको के हो, औवा होला, तोरी, गहुँ, पुरा तरकारी लगाएको रहेछ त्यहाँ सबै। यी भण्डारी पाटीतिर यो समथिङ यो केकको कम्पनी होला है गाइस, कोरियाको जस्तै, कोरियन कम्पनी जस्तै है। यहाँ बल्ल कोरियाको झल्को आयो काठमाडौँमा आएर कम्पनी होला जहाँसम्म लाग्छ यो कम्पनी जस्तो है गाइस। ए सेम कम्पनी, कोरियाको झल्को मेटाउने कम्पनी देखियो है। ए यो घर नै लगभग लगभग कोरियाको जस्तै यस्तै स्टाइलको छ है। नयाँ नयाँ देखियो भण्डारी पाटीतिर, काठमाडौँको भण्डारी पाटीतिर आउने होला नयाँ नयाँ कोरियन घर जस्तो है यो। बस्नको लागि शान्त छ, शान्त वातावरण रहेछ। यो नक्कु खोला भन्ने जस्तो लाग्यो। यो खोलाको नाम नक्कु खोला भन्ने जस्तो लाग्यो।
अहिले म यता छु, पछि म स्वयम्भूतिर पनि जान्छु, स्वयम्भूको भिडियो नि अपलोड गर्छु है गाइस। ए यहाँ यो हो तरकारी खेती होला सायद, तरकारी खेतीहरू यहाँ प्रशस्त हुँदो रहेछ गाइस। यस्तो गर्थ्यो। काठमाडौँको हावापानी चाहिँ ठिकै लाग्यो, यस अलि म गाउँ जस्तो लाग्यो, गाउँ एरिया जस्तो। बजारतिर त राम्रो छैन होला, तर गाउँतिर चाहिँ राम्रै रहेछ यो भण्डारी पाटीतिरै। बिचरा ग्यास खोज्दै होला, ग्यासको अभाव छ नि त है नेपालमा अहिले, अलिकति सर्टेज छ ग्यास, त्यो भएर ग्यासको खोजीमा है बाजे। काठमाडौँ बुङमतीतिर छु म अहिले। कति पोखरामा चाहिँ बस्नु, काठमाडौँ नि 2-3 दिन घुम्नको लागि आएको छु है। काठमाडौँ नि कस्तो रहेछ भन्नु घुमाउँ न गाइस होइन। काठमाडौँ आयो भने नयाँ नयाँ यस्तो पुरानो पुरानो यस्तो राम्रो राम्रो घरहरू देखिन पाइन्छ है गाइस। काठमाडौँ आउनुको फाइदा यही छ, नयाँ नयाँ यस्तो घरहरू छ। ए परेवाहरू यस्तो खेलेको। अहिले म काठमाडौँतिर चाहिँ काठमाडौँको यो बुकमतीतिर चाहिँ गाइस तोरी देखिन पाइन्छ है गाइस। परेवाको जोडी है, यी परेवाको जोडीको भनेको यस्तो हुन्छ, मान्छे जस्तै परेवाको जोडी हुन्छ। मान्छेहरूले परेवाको जोडी जस्तै माया होस् भन्छ नि, ऊ त्यस्तोलाई हो गाइस कुरो। काठमाडौँ आउने यस्तो देख्नु पाइन्छ नयाँ नयाँ पुरानो पुरानो घरहरू, आउनुको मजा छुट्टै हुन्छ। यो तोरी काठमाडौँ बुकमतीतिर पनि तोरी यस्तो राम्रो हुँदो रहेछ गाइस, तोरी है। काठमाडौँ केही समयको लागि, केही दिनको लागि भनौँ न, घुम्न आएको है गाइस। घरहरू पनि एकदम राम्रो राम्रो हुँदो रहेछ है। तोरी बारी है यो तोरी। पोखरामा भन्दा काठमाडौँमा घर अलि डिजाइन फरक हुँदो रहेछ है। अहिले घरहरू सबै नयाँ डिजाइनको रहेछ, पोखरामा भन्दाखेरि नयाँ डिजाइनको घरहरू रहेछ है। के को सस्ता रहेछ यहाँ भण्डारी पाटीतिर। यो बस्नको लागि हावापानी एकदम राम्रो रहेछ, गर्मी नहुने, अलिक जाडो जाडो रहेछ यहाँ। पोखरामा गर्मी थियो, यहाँ चाहिँ जाडै रहेछ।